नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आजदेखि मेन्चियाम हाइड्रो पावर कम्पनीको आइपिओ खुलेको छ। यस कम्पनीको आइपिओ को कसले भर्न पाउँछ, कति किता आवेदन दिने, कम्पनीको वित्तीय अवस्था कस्तो छ, यी सम्पूर्ण कुराको जानकारी म तपाईहरूलाई यस भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। सबैभन्दा पहिला हामीले यस कम्पनीको परिचर्चा गरौँ। आइपिओ निष्कासनको लागि गराएको कम्पनीलाई रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर NPBB issuer rating प्रदान गरेको छ भने यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्छ र कम्पनीले प्रबन्धन गरिरहेको 4.72 मेगावाटको माथिल्लो पिलुवा खोला 2 जलविद्युत आयोजनाको कुल अनुमानित लागत 1 अर्ब 31 करोड 90 लाख 70 हजार 408 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत कुल अनुमानित खर्च भनेको 27 करोड 94 लाख 64 हजार 69 रुपियाँ रहेको छ। र कुनै पनि कम्पनीको प्रति मेगावाट लागत खर्च बढी हुनु भनेको त्यस कम्पनीको वित्तीय अवस्था खासै राम्रो छैन भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। र अहिलेको अवस्थामा र अहिलेको सिनारियोमा हेर्ने हो भने प्रति मेगावाट लागत खर्च हाइड्रो पावरहरूको 20 करोडभन्दा तल रहेको अवस्थामा मात्र ती हाइड्रो पावरहरू राम्रो हुन्छन् भने 20 करोडभन्दा माथि रहेको हाइड्रो पावर छ भने त्यो खासै राम्रो हुँदैन। त्यो भइसकेपछि तपाईँले यसलाई लङ टर्मको लागि किन्न उपयुक्त भने देखिँदैन। यो प्रति मेगावाट लागत खर्च नै अलिकति यसको बढिरहेको छ। त्यो भइसकेपछि यो हाइड्रो लङ टर्मका लागि लगानी गर्न उपयुक्त छैन। र आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि नै 9.64 वर्ष रहेको छ भने डिस्काउन्ट लगानी फिर्ता हुने अवधि 27.36 वर्ष रहेको छ र आयोजनाको विद्युत उत्पादन अनुमति 28 वर्ष बाँकी रहेको छ। र कुनै पनि आयोजनाको लगानी फिर्ता हुने अवधि जति थोरै हुन्छ त्यति नै हाइड्रो पावर सेक्टरहरू राम्रो हुन्छ। तपाईँले दोस्रो बजारमा हाइड्रो किन्नका लागि पनि यो एकदमै उपयुक्त हुन सक्छ। र लगानी डिस्काउन्ट लगानी फिर्ता होस् वा साधारण लगानी फिर्ता हुने होस्, त्यो चाहिँ अलिकति तल भएको चाहिँ हामीले राम्रो भन्न सक्छौँ। र 9.64 वर्ष भनेको अलिकति बढी नै हो, यो तपाईँले बुझ्नु पर्यो। र डिस्काउन्टमा पनि अलिकति बढी नै हो। साधारणतः 6 वर्ष साधारण लगानी फिर्ता हुने अवधि भएका हाइड्रो हामीले राम्रो भन्न सक्छौँ भने डिस्काउन्टमा 10 वर्षसम्म भएको झनै राम्रो हुन्छन् र 10 वर्षभन्दा माथि भएको अलिकति ठिकै भन्न सकिन्छ भने यो त 27.36 वर्ष रहेको छ भनेपछि यो खासै राम्रो होइन भनेर तपाईँले बुझ्नु पर्यो। र कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ भने एनआइसी एसिया क्यापिटलबाट सबै काम बिक्रीको हुन्छ, आइपिओ बिक्री सम्बन्धी। र यस कम्पनीले पहिलो चरणमा स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीका लागि आइपिओ खुलाएको हो भने स्थानीय बासिन्दा यदि तपाईँ हुनुहुन्छ भने आयोजना स्थल मादी नगरपालिका वडा नम्बर 7, त्यसै गरी बाँगा चैनपुर नगरपालिका वडा नम्बर 3, 3 खोप्रे रेड क्रस भवनका साथै NIC Asia bank, global IME bank र नेपाल एसिया ब्याङ्कका तोकिएका शाखा कार्यालयबाट तपाईँले यो आवेदन दिन सक्नुहुनेछ। र आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले सेयर खरिद आवेदन प्राप्त गर्नका लागि दरखास्त फारमबाट 2 रुपियाँ शुल्क बुझाउनु पर्नेछ भने वैदेशिक रोजगारमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त गरेका सम्पूर्ण सियासपा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयबाट तथा सिडिएस क्लियरिङ लिमिटेडको निर्माण गरेको सफ्टवेयर मेरो सेयर अनलाइनबाट तपाईँले आवेदन दिन सक्नुहुनेछ। यो तपाईँले सम्झनु पर्ने कुरा रह्यो। अब हामीले यस कम्पनीको आइपिओको बारेमा पनि चर्चा गरौँ। मेन्चियाम हाइड्रो पावर लिमिटेडले आज फागुन 10 गतेदेखि आइपिओ निष्कासन गर्दैछ र कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीका लागि आइपिओ निष्कासन गर्न लागेको हो। र कम्पनीले जारी पुँजी 54 करोड 25 लाख 83 हजार 300 रुपियाँको प्रतिकिता रु 100 आउने 10% अर्थात् 5 करोड 42 लाख 58 हजार 300 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँको दरले 5,42,583 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको हो। 5,42,583 किता भनेपछि यो ठिकै मान्न सकिन्छ। र सोमध्ये अधिप्रभावित क्षेत्र सङ्खुवासभा जिल्लाको साबिक सिद्धकालिका सिद्धपोखरी र मावादिन गाविसका बासिन्दाहरूका लागि 2,71,292 किता सेयर र बाँकी 2,71,291 किता सेयर सो बाहेकका क्षेत्रका रहेका सङ्खुवासभा जिल्लाका बासिन्दाहरूले बाँडफाँड गर्ने कम्पनीले जनाएको छ। यदि तपाईँ सङ्खुवासभा जिल्लाको बासिन्दा हुनुहुन्छ भने यस कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। तपाईँले त्यही सङ्खुवासभाको जिल्लाको बासिन्दा हुनुहुन्छ भने अब कतिले भर्छन् त्यही अनुसार पनि यसको हुन्छ र लगभग तपाईँले 50 किता जति आवेदन दिँदा हुन्छ। र स्थानीय अति प्रभावित क्षेत्रको बासिन्दा हुनुहुन्छ भने 100 किता जति भर्नुहोला। यसका साथै सर्वसाधारण लगानीकर्ताका लागि छुट्याएको सेयरको 10% हुन आउने 1 करोड 8 लाख 51 हजार 700 रुपियाँ बराबरको प्रति किता रु 100को दरले 1,08,517 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रहेका नेपालीका लागि निष्कासन गर्न लागेको हो। सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 10,000 किताका लागि आवेदन दिन सक्नेछन्। र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा 25 गते हुनेछ भने ढिलोमा चैत 9 गते हुनेछ भने वैदेशिक रोजगारमा रहेका नेपालीका लागि फागुन 25 गते मात्र आवेदन दिन सकिनेछ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई हेर्ने हो भने पनि अहिले आइपिओ भर्ने 16,000 हाराहारी रहेको हामीले देख्न सक्छौँ। भनेपछि तपाईँले यस कम्पनीको आइपिओ 10 किता मात्र भर्नुभयो भने काफी हुनेछ र सबैलाई पर्न सक्ने अवस्था भने रहेन। वैदेशिक कोटाबाट भर्नेहरूको पनि हात खाली हुने अवस्था देखिन्छ यो आइपिओमा पनि। त्यो भएपछि तपाईँले 10 किता मात्र आवेदन दिनुहोला। र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुभयो भने तपाईँको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। यस्तै यस्तै जानकारीमूलक भिडियो भने म आगामी दिनमा पनि लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।